गुड मर्निङ है साथीहरू। अनि आज चाहिँ अब ड्युटी हिँडेको अब भर्खर। अनि हिजो गयो, हिजो ड्युटी थियो। अनि आज चाहिँ अब हिँडेको। यहाँ चाहिँ रोमानियामा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको हाम्रो चाहिँ 2 दिन काम 2 दिन छुट्टी छ होइन रेस्टुरेन्टमा। मेरो 2 दिन काम हुँदा मामाको 2 दिन छुट्टी हुन्छ, अनि मामाको 2 दिन काम हुँदा चाहिँ मेरो 2 दिन छुट्टी हुन्छ। तर चाहिँ यहाँ चाहिँ जसको पालामा बिदा पऱ्यो नि, अस्ति चाहिँ मामाको पालामा परिरहेको थियो होइन बिदा। तर चाहिँ हामीले चाहिँ नेपाली बुद्धि लगाइयो, 2 दिन काम भनेपछि त होइन 2 दिन काम मामा जानु पऱ्यो, 2 दिन काम चाहिँ म जानु पऱ्यो। तर चाहिँ यहाँ त्यस्तो हुँदो रहेछ, जसको पालामा बिदा पऱ्यो त्यो त्यसको चाहिँ कामै गरे जस्तो हुने क्या, 2 दिनै कट हुने। तर चाहिँ हामी चाहिँ अब सोझा दिमागका मान्छे, 2 दिन काम 2 दिन छुट्टी भने चाहिँ मामाले चाहिँ अस्ति एक दिन गर्नुभएको थियो, अनि त्यसको भोलिपल्ट चाहिँ बिदा भयो। अनि अर्को दिन चाहिँ के अरे मामा जानुभएको थियो होइन नेक्स्ट डे। अनि हिजो चाहिँ मामालाई के अरे तँ किन आएको, रामलाई पठा भनेर भनेर रहेछ। अनि मामाले चाहिँ म मेरो हो भनेको तेरो होइन रामको हो, तेरो कट भइसक्यो भनेर भनेर रहेछ, तँ रामलाई बोला अनि तँ जा भनेर भनेको। हिजो चाहिँ डेन्जर व्यापार भयो, 5 दिनको जति चाहिँ हिजो व्यापार भएको थियो होइन, खतरा। त्यही भएर मामालाई नै आउनै दिएन राति। अनि 1-2 बजीसम्म डेन्जर, 1 बजीसम्म डेन्जर चल्यो। लगभग 5 दिनमा हुने व्यापार होइन एकै दिनमा भएको छ हिजो होइन। सबै होलिडे, जतासुकै होलिडे थियो, अनि त्यही भएर चाहिँ बवाल व्यापार भयो हिजो होइन। त्यही भएर चाहिँ दुईजनालाई राख्यो। आज चाहिँ ड्युटी हिँडेको, भोलि र पर्सि चाहिँ मेरो छुट्टी हुन्छ। अनि तपाईँहरू होइन नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ होइन भने होइन तपाईँहरू ढुक्क भएर आउँदा हुन्छ, किनभने चाहिँ अहिले चाहिँ राम्रो मेन पावर खोजेर आउनुभयो भने चाहिँ भिसा होइन छिटै हुन्छ, 1 वर्षभित्रमा काम हुन्छ। भिसा पनि राम्रै दिएछ होइन। मैले अब अस्ति होइन मेरो साथीहरू मैले सोसल मिडियाहरूबाट होइन यस्तो ग्रुपमा गएर होइन त्यहाँ सोधिरहेको हुन्छु क्या, तपाईँहरूको इन्टरभ्यू के कस्तो होइन, कति कति छ होइन यताउति सोध्छु। अनि उहाँले भन्नुहुन्छ कतिजनाको ग्रुप हुनुहुन्छ भनेर मैले सोधिरहेको हुन्छु। अनि त्यो हिसाबले गर्दा चाहिँ अस्ति मैले होइन 20 जनाको ग्रुपलाई सोधिरहेको थिएँ। उहाँहरू काठमाडौँ कुन मेन पावरबाट भन्नुभएको थियो कुन लगाउनु भएको अरे, उहाँहरूको चाहिँ 20 जनाले इन्टरभ्यू दिनुभएको अरे दिल्लीमा। हल्का रुवा लाएर घाँटी बसेको छ। यहाँ चाहिँ घाम लाए पनि होइन एकदम हावा चलिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ बवालै चिसो छ होइन। बिहान राति चिसो पानीले त अझै पनि नुहाउन सकिन्न होइन। अनि उहाँहरूलाई सोधेको मैले होइन भिसा चाहिँ कतिको दिएछ, कतिजना पास हुनुभयो हजुरहरूले दिएकोमा भनेको, 18 जना पास भयो अरे, 2 जना फेल भयो भन्नुहुन्छ। अब त्यो हिसाबले हिसाब गर्ने हो भने चाहिँ 20लाई चाहिँ 100 मानेर गर्ने हो भने चाहिँ 98% चाहिँ भिसा अझै पनि दिएको छैन। जति पनि एप्लाई गर्न सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो एप्लाई गर्नु होला, किनभने चाहिँ अहिले जति पनि मान्छेहरू पोल्यान्डको होइन धेरै एप्लाई गर्नुभएको थियो पोल्यान्डको। पोल्यान्डको चाहिँ भिसा रेसियो एकदम कम छ अहिले, भिसा लाग्दैन भन्दा नि हुन्छ होइन। धेरैजना फालिनु भयो इन्टरभ्यूमा गएर होइन। त्यही भएर चाहिँ पछि पनि रोमानिया पनि त्यस्तै हुन्छ। अहिलेसम्म त भिसा राम्रै दिइरहेछ। यहाँबाट पोल्यान्ड जान, पोर्चुगल जान इजिली छ। आउनुहोस्, टिआरसी कार्ड सार्ड बनाउनुहोस्, एक साल बस्नुहोस्, त्यसपछि चाहिँ पैसा बनाउनुहोस्, अरू कन्ट्री जानु हो, कसैले रोक्दैन तपाईँलाई होइन। त्यही भएर चाहिँ तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने बिन्दास पारामा आउँदा हुन्छ। अहिलेसम्म राम्रै भिसा रेसियो दिइरहेछ, त्यही भएर चाहिँ तपाईँहरू आउँदा हुन्छ। एकदम राम्रो मेन पावरबाट आउनुभयो भने चाहिँ एक डेढ एक वर्षमा उडाइदिन्छ तपाईँहरूलाई होइन, 8-9 महिना एक वर्षभित्रमा उडाइदिन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले एकदम मेन पावर चाहिँ राम्रो खोजेर आउनु होला। भिसा रेसियो राम्रै छ, अरू युरोपियन कन्ट्रीलाई भन्दा नि सस्तोमै ल्याइहाल्छ, कमाइ चाहिँ छैन होइन सोचे जस्तो। त्यही पनि युरोप छिर्ने हो भने चाहिँ एकदम छिर्ने नै हो भने चाहिँ रोमानिया नै हो बेस्ट। युरोप छिर्नको लागि चाहिँ सबभन्दा सजिलो कन्ट्री होइन। त्यही भएर चाहिँ अरू कन्ट्री जान चाहिँ लागत धेरै, टाइम धेरै, प्रोसेसिङ टाइम धेरै होइन। प्रोसेस गर्दा छुट्टै चाहिने डकुमेन्टहरू के के चाहिन्छ, 2-3 फेरि एम्बेसी जानुपर्ने त्यस्तो झमेला छ होइन। तर चाहिँ रोमानिया चाहिँ एकचोटि जानुपर्छ। इन्टरभ्यूमा नि एकदम सजिलो क्वेसनहरू सोध्छ।
नाम सोध्छ, दुई चारवटा सोध्ने हो, कसैलाई दुई चारवटा सोधेर छोडिदिन्छ, कसैलाई चाहिँ एक दुईवटा एक्स्ट्रा बढी सोध्ने कुरा छुट्टै हो होइन, मान्छे हेरेर सोध्छ। त्यही भएर चाहिँ तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो एप्लाई गर्नुभएको छैन भने गर्नुहोस्। 2025बाट चाहिँ 25को अन्तिमसम्म अथवा 25को स्टार्टैबाट होइन, सेन्जन भयो भने चाहिँ पछि फेरि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ आउनको लागि। रोमानिया आउनलाई तपाईँलाई एकदम महँगो कोस्ट अनि काम नहुने, त्यही पोल्यान्डको जस्तै हुन्छ, भिसा रेसियो एकदम 5% नै छैन होइन, हो त्यस्तो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू छिटोभन्दा छिटो आउन, रोमानिया आउन चाहनुहुन्छ र रोमानियाबाट अरू कन्ट्री जान चाहनुहुन्छ भने सबभन्दा बेस्ट युरोपको अरू कन्ट्री जानको लागि सबभन्दा सजिलो भनेकै रोमानिया हो। त्यही भएर चाहिँ तपाईँहरू एप्लाई गरेर छिटो आउनु होला। भिसा पर्सेन्ट राम्रो छ, राम्रो छ रेसियो होइन। तपाईँहरूको एक दुईजना त फेल भइहाल्छ होइन, अब के कारणले हुन्छ त, अब उनीहरूको भरमा हुने होइन, नत्र चाहिँ भिसा सेन्जनै भयो नि अहिले दुईवटा वेबाट सेन्जन भने भिसा चाहिँ बबाल हानिरहेको छ क्या, बबाल दिएछ क्या। मैले दाईहरूलाई यहाँ आउँदै हुनुहुन्थ्यो दाईहरू सोधेको, केही नै सोधेन भाइ, दुई तिनवटा मात्रै हो भनेर भन्नुभएको थियो एमएससीमा। मलाई पनि त्यही दुई तिनवटा चारवटै सोधे, धेरै सोधेँ। त्यही भएर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ छिटो एप्लाई गरेर आइहाल्नुहोस्, पछि फेरि गाह्रो पर्छ होइन। त्यही नै हो आजको अपडेट। राम्रो भिसा छ, सबभन्दा छिटो आउने नै रोमानिया हो युरोपको, टाइम पनि त्यति लाग्दैन। त्यही भएर चाहिँ रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ एकदम छिटो आउनु होला। रोमानियामा अहिले पनि 7, 7:30मा उडाइरहेछ, अरू कन्ट्री जान गाह्रो हुन्छ होइन। आजको भ्लगमा चाहिँ रोमानिया आउनेहरूको लागि हो एकदम स्पेसल होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला जति पनि रोमानिया आउनु चाहनुहुन्छ। त्यतिसम्मको चाहिँ जय श्रीराम, बाई। अब ड्युटी हिँड्नुपर्छ होइन म, त्यही भएर चाहिँ सबैजनालाई होइन जति पनि रोमानियाको एप्लाई गरेर बस्नु भएको छ उहाँहरूको चाहिँ सबैको भिसा लागोस् होइन, मनैदेखि मेरो कामना छ। र आजको भ्लग म यहीँ सिद्धाउँछु, फेरि सी you next vlog होइन। भोलि पर्सितिर म फेरि बिदाको दिन एउटा राम्रो कन्टेन्ट लिएर आउँछु। त्यतिसम्मको लागि चाहिँ सबैजनालाई बाई है, जय श्रीराम।